सम्पूर्णमा शुभ सन्ध्या। सदाको सन्ध्याकालीन प्रस्तुति चाहिँ आज पनि म पनि भन्छु रामायण अन्तर्गत भानुभक्तीय रामायणको 10 श्लोक लिएर उपस्थित भएको छु। श्लोक यसरी सुरु हुन्छ। पापी भो अतिकार्तवीर्यवता यसलाई मार्छु भने बालक पो मथिया गर्या हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभयो शक्ति समेतै गरी। इच्छा पूर्ण हुने छ जाऊ अब त केही शक्ति मेरो धरी। पहिले मार र कार्तवीर्य कन फेर सब शक्तिको नाश पनि। 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। क्षेत्री शून्य भया कि पृथ्वी तिमीले कश्यपजीलाई दिया। यति कर्म गरिसकेर अघिको सेखी पुर्याइलिया। त्रेतामा अवतार लिया चुनरमा राम नाम जगतमा धरी। भेट होला तिमी थिए उही बखतमा यो शक्ति ल्याउला हरि। तहाँदेखि तपाई गरेर रहनु ब्रह्माजीका दिनभरि। यति अर्ती मलाई दिकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि यो सबै गरिसक्या रामलाई भेट्या पनि। मेरो शक्ति हजुरले हरिलिँदा चिन्या प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाया परात्मा पनि। बुझ्या तत्त्व पनि सबै हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो हवस्। यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस्। यति बिन्ती तहाँ गरी सकल पाप पुण्य समर्पण गर्या। इच्छित वर प्रभुले दिँदा चरणमा आनन्द मानी पर्या। तहाँ श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी। मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले र सुतको हर्षाश्रुधारा धरी। प्रेमका सागरमा तहाँ डुबी गया आलिङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्या महा। सीतालाई लिएर राज्य सुखभोग रामले गर्या केही तहाँ। केही दिन भानिज हुन् भरतकन यहाँ ल्याउँ घरैमा भनी। भानिजलाई लिन निमित्त खुसीले आया युधाजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिले थियो जसै। एक शत्रुघ्नले भरतजित गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरीमा जसै उठे थियो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्या अबर। सीताराम अघि तप गरिन् र त यहाँ छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरिकन रह्या त्रैलोक्यका नाथ हरि। चेष्टा मानिसको गरिकन रह्या त्रैलोक्यका नाथ हरि। हवस् त, हामीले आज बालकाण्ड पुरा गऱ्यौँ। अब हामी अयोध्याकाण्डमा प्रवेश गर्नेछौँ। सीताराम राधेश्याम।